दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। बालेनजी संसदमा आउनु है, नत्र हामी संसदभित्रै आन्दोलन सुरु गर्नेछौँ भन्दै बालेनलाई हर्क साम्पाङले दिए चेतावनी। हर्कले झोक्किँदै भने महावीर पुन राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्, अब मन्त्री पड्काउँछन् अनि सबैलाई थर्काउँछन् भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्री बालेन शाह बालेनले डीडीसीको चिज खाएको तस्बिर यति बेला सामाजिक सञ्जालमा भइरहेको छ भाइरल। विशेष महाधिवेशनकै कारणले काङ्ग्रेस कमजोर बनेको पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको दावी। फेवातालमा ऱ्याफ्टिङ गर्ने क्रममा हावाहुरीमा फँसेका दुई पर्यटकको सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार। वरिष्ठ अधिवक्ता भट्टराईको टिप्पणी। प्रधानमन्त्री बालेनका अघि सभामुख र राजसभा सांसद निरीह देखिए भन्दै राजसभामाथि लगाए यस्तो गम्भीर आरोप। फोन मार्फत सरकारी कर्मचारी धम्क्याउने राजसभा कार्यकर्ता खड्का परी पक्राउ। एसईमा 4 जीपीए ल्याउने विद्यार्थीलाई 1 लाख पुरस्कार दिने नवलपरासीको जिल्लाले गर्यो यस्तो घोषणा। वीरगञ्ज महानगरका मेयर विरुद्ध किन भयो त मुद्दा दर्ता, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। होल्डिङ सेन्टरका 14 बालबालिकालाई आवासीय सुविधा सहित निशुल्क अध्ययन गराउने व्यवस्था गरेको काठमाडौँ महानगरपालिकाले गर्यो यस्तो अभूतपूर्व काम। चितवनमा मोटरसाइकल दुर्घटनामा परेर एकजना व्यक्तिको मृत्यु। काङ्ग्रेसमा भित्रभित्रै पार्टी विभाजनको रेखा कोरिँदै पूर्णबहादुर खड्का र गगन थापाको दूरीले देखाउँदैछ यस्तो गम्भीर संकेत। रूपन्देहीमा मोटरसाइकल दुर्घटनामा परेर एकजना व्यक्तिको मृत्यु। भ्रष्टाचारबाट कमाएको खुमबहादुर खड्काको सानेपाको जग्गा 14 वर्षपछि सरकारको नाममा। पत्रकारिता पेसालाई सुरक्षित बनाउन ज्येष्ठ पत्रकार पेन्सन कोष स्थापना गरिने तयारी। संसद सचिवालयले ल्यायो असार 8 गतेसम्मको क्यालेन्डर। छैन प्रधानमन्त्री बालेन शाहको संशोधनको विषय। नो केबल कार पक्षले खबरदारी सभा गर्ने। आतंक फैलाए प्रतिकारमा उत्रने केबल कार पक्षधरले गर्यो चेतावनी। जग्गाधनी प्रमाणपत्रबाट 5,79,30,000 राजस्व गर्यो सरकारले संकलन। सुन्दर कारागारबाट महिला कैदी फरार। प्रधानमन्त्रीको नाम लिएर कर्मचारीलाई धम्काउने खड्कालाई प्रहरीले पार्यो कर्याप झ्याप। नीति तथा कार्यक्रममा छुटेका विषय बजेट मार्फत संशोधन गर्न काङ्ग्रेसले गर्यो सरकारसँग यस्तो माग। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरी सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन। काङ्ग्रेस छिन्न भिन्न अवस्थामा पुगिसकेको छ, काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको भनाई। स्वदेशी उत्पादन प्रवर्धन गर्न कृषि मन्त्री चौधरीले गरी नेपाली नागरिकलाई आग्रह। अपहरण र मानव विरोधी अपराधमा श्रम मन्त्रीको सचिवालय सदस्य समात्ने एसपीको भयो सरुवा। बागमती प्रदेशको बेरुजु रकम 5 अर्ब भन्दा बढी नाग्यो। जेएनजी आन्दोलनका क्रममा केन्द्रीय कारागारबाट फरार प्रतिवादी काठमाडौँबाट परि पक्राउ। सुन्दरा कारागारबाट महिला कैदी किन भइन् त फरार, यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। अपहरण र क्रूर मानवता विरोधी अपराधमा संलग्न रहेको जारी र भिडियो प्रमाणका आधारमा श्रममन्त्री रामजी यादवको सचिवालय सदस्य मुस्तकिम मिया पक्राउ गरेका एसपी गौतम केसीको सरुवा भएको छ। 2082 असोज 2 मा उनको सप्तरीमा सरुवा भएको थियो। प्रहरीमा सामान्यतया सरुवाको 1 वर्ष पुरा नभई सरुवा हुने व्यवस्था नरहेको बुझिएको छ। उनको कार्यकाल अझै पनि 5 महिना बाँकी रहँदै सरुवा गरिएको हो। केसीसँगै एकै लटमा 48 एसपीको सरुवा भएको थियो। उनीसँगै सरुवा भएका अन्य एसपीको सरुवा भएको छैन। शुक्रबार 46 जनाको सरुवा हुँदा उनको लटमा सरुवा भएका मध्ये उनको मात्र सरुवा भएको बुझिएको छ। उनलाई प्रहरी प्रधान कार्यालयको अन्वेषणमा ल्याउने सप्तरीका नवराज मल्लको सरुवा गरिएको छ। अहिले गृह मन्त्रालयको नेतृत्व प्रधानमन्त्री बालेन शाहले नै लिएको बुझिएको छ। प्रहरी नियमावली अनुसार एसपी तहसम्मको सरुवा प्रहरी महानिरीक्षकले गर्ने गर्छन् भने एसएसपीसम्म र डीआईजीको सरुवा भने अधिकार गृहमन्त्री र एआईजीको सरुवा मन्त्री परिषदबाट हुने व्यवस्था रहेको बुझिएको छ। प्रहरीले अपहरण, मानव र अपमानजनक र अमानवीय व्यवहारको कसुरमा हिरासत।
राखेर मुस्तकिममाथि अनुसन्धान गरिरहेको छ। जाहेरीमा खुलाए अनुसार फागुन 14 गते बिहान 8 बजे मुस्तकिम सहित जुनेद मिया र आदित्य कुमार यादवको राजविराजको हनुमान चोकबाट एक व्यक्तिलाई नियन्त्रणमा लिएको समेत बुझिएको छ। उनीहरूले ती व्यक्तिलाई बन्दुक देखाएर डर देखाउँदै मोटरसाइकलमा राखेर हिमालयन राइस मिल पछाडिको सुनसान क्षेत्रमा पुर्याएका थिए। त्यहाँ उनीहरूले पीडितको साथमा रहेको नगद रुपियाँ, सुनको सिक्री र मोबाइल लुटेका थिए। लुटपाट पछाडि उनीहरूले पीडितलाई जबरजस्ती निवस्त्र बनाएर गीतमा नाच्न लगाएको र सोको भिडियो खिचेको फेला परेको अनुसन्धानमा स्रोतले हामीसँग बताएको छ। साथै पीडितलाई भुइँमा थुकेर सोही थुक चाट्न लगाएको जस्तो अमानवीय व्यवहार गरिएको र घटनाको बारेमा कसैलाई पनि जानकारी दिए उक्त भिडियो सार्वजनिक गर्ने तथा शारीरिक क्षति पुर्याउने सम्मको धम्की दिएको जाहेरीमा उल्लेख गरिएको छ। चैत्र 27 गते दीपक शाहको बर्खास्तीसँगै रामजी यादव श्रम मन्त्री नियुक्त भएका थिए। मन्त्री नियुक्त भएकै दिन यादवको मुस्तकिम मियालाई आफ्नो सचिवालयमा हलुका सवारी चालकको रूपमा नियुक्त गरेका थिए। मन्त्रालयले चालक र सवारी साधन उपलब्ध गराउने भए तापनि मन्त्री यादवले आफ्नै हस्ताक्षरमा मियालाई नियुक्त गराएका थिए। सचिवालयमा कार्यरत रहेकै अवस्थामा मियाले आफैलाई मन्त्रीको स्वकीय सचिवको रूपमा समेत चिनाउने गरेका छन्। पीडितको जाहेरी पछाडि जिल्ला प्रहरी कार्यालय सप्तरीका जिल्ला अदालतबाट वैशाख 14 गते पक्राउ अनुमति पत्र प्राप्त भएसँगै उनलाई पक्राउ गरिएको थियो। सोही आधारमा वैशाख 28 गते मियालाई प्रहरीले पक्राउ गरेको र एक साताभित्र उनीहरूलाई म्याद थपी अनुसन्धानको लागि अगाडि बढाएको समेत बुझिएको छ। उनको मोबाइलबाट पीडितलाई यातना दिएको भिडियो प्रमाणहरू समेत फेला परेको स्रोतले हामीसँग बताएको छ। अपराधको प्रकृति गम्भीर र अमानवीय देखिएपछि प्रहरी प्रधान कार्यालयले यसबारे प्रधानमन्त्रीको कार्यालय मार्फत प्रधानमन्त्री बालेन शाहलाई जानकारी गराएको थियो। प्रधानमन्त्रीको सचिवालयले उक्त घटनामा चासो देखाउँदै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई मियाको आपराधिक पृष्ठभूमि र उनको नियुक्तिमा मन्त्री यादवको भूमिकाबारे समेत हेर्न आग्रह गरेका थिए। तर पछिल्लो समय उनै व्यक्तिलाई अहिले यस ठाउँबाट बाहिर निकाल्दा उनलाई उन्मुक्ति दिन खोजिएको हो कि भन्ने समेत देखिएको छ। यस्तै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन गरेका छन्। मन्त्री लम्सालले सुरुङ मार्ग निर्माणका लागि भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याको बारेमा जानकारी लिएका छन्। उनले निर्माणलाई तीव्रता दिएसँगै निर्माणको व्यवस्था समेत अगाडि बढाउन बताएका छन्। निर्माणका समयमा कुनै समस्या देखिए तापनि तत्काल मन्त्रालयमा जानकारी गराउन आग्रह गरेका छन्। मन्त्री लम्साल मन्त्रालयका कर्मचारी तथा सडक विभागका महानिर्देशक सहित सुरुङ मार्गको स्थलगत अनुगमनमा लागि परेका थिए। सिद्धार्थ राजमार्ग निर्माणाधीन सुरुङ मार्ग सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाएको छ। चाइना स्टेट कन्सल्टेन्सी इन्जिनियरिङ कर्पोरेसनले आगामी चैत्रभित्र निर्माण कनेक्सन गरी सुरुङ मार्गको काम अगाडि बढाएको समेत बुझिएको छ। पछिल्लो समय उनले यस्तो व्यवस्था रहँदासम्म अहिलेको सरकारले पनि यी कामहरूलाई गम्भीरताका साथ लिएर विकासलाई तीव्रताका साथ अगाडि बढाउने उनले बताएका छन्। अहिलेको बालेन सरकारले पनि यस्ता सुरुङ मार्गहरू देशव्यापी रूपमा बनाउने योजना समेत रहेको उनले जिकिर गरेका छन् र अहिले भइरहेको काम कारबाहीको विषयमा पनि उनले गम्भीरताका साथ अगाडि बढाउन चाहेको जिकिर गरिएको छ। यस्तै तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति बनेको र सरकारले सत्य तथ्य बाहिर लिएर आएकोमा आफू ढुक्क रहने समेत बताएका छन्। यदि आफूबाट गल्ती भएको प्रमाणित भए वर्तमान सरकारले कुनै पनि हालतमा नजोगाउने र कारवाही गर्ने भन्दै उनले आफूले कुनै पनि गल्ती नगरेको काम यस्तो दावी समेत गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै सुदन गुरुङले भनेका छन्, हाम्रो सरकारले कसैलाई पनि छाड्दैन, हाम्रै श्रम मन्त्रीलाई त छाडेन भने मलाई कुनै पनि हालतमा छाड्दैन उनले भनेका छन्। पहिलेका दलहरू जस्तो यताउति म्याउ पुतली गरेर वार्निङ मेसिनमा धोएर ल्याउने भन्ने हाम्रो पालामा हुँदैन उनले भनेका छन्। गुरुङले समिति गठन हुनु अगाडि नै दलको प्रमुख नेताहरूले आफूलाई कुनै गलत काम त गरेको छैन नि भनेर प्रश्न गरेको समेत बताएका छन्। नेताहरूले गलत गरेको पाइए कारवाही हुन्छ भनेर पहिले सचेत गराइसक्नु भएको छ। म ढुक्क छु, मेरो कुनै पनि गल्ती छैन। यसबीचमा राजसभा नेत्री एलिजा गुरुङले समेत शुक्रबार नेपाली उत्पादनमा आधारित महिलाहरूका लागि सञ्चालन गरिएको कपडा पसल चिनोको उत्पादनका लागि उनी त्यहाँ भिजिट गर्न समेत गएका थिए।